सरकार भगवान जस्तो भयो, सरकार जनताले चाहँदाखेरि देख्न नपाउने भयो। शङ्खमूलमा एउटा युवकको होस्टेलभित्रै मृत्यु भएको छ, 3 वर्षीय बालिकाको मृत्यु भएको छ, जसको
एकदमै। यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ दिपकजी, नमस्कार, स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई।
आराम हुनुहुन्छ दिपकजी?
एकदम ठिक छ।
अब हामीलाई त ठिकै छ यति बेला होइन, मुलुकमा दिन दहाडै अब विभिन्न किसिमका घटनाहरू घटिरहेको अवस्था छ यति बेला होइन।
हो
हामीसँग नजिक रहेका भर्खर म शङ्खमूलको घटनालाई पनि अलिकति जोड्न चाहन्छु।
हो
हुन त बाह्रमा पनि एकदमै हामीले सानो दुधे बालकलाई गुमाएको अवस्था छ र रातारात गृहमन्त्री हिजोको दिनमा जहाँ भन्यो त्यही पुग्ने गृहमन्त्री आज ती बालकका बुवा आमालाई काठमाडौँ ल्याएर बोलाएर राति बसेर एक किसिमको वार्ता सहमति कायम गरेको अवस्था छ।
हो।
त्यो विषयमा हामी छलफल गरौँला। शङ्खमूलमा जुन किसिमको घटना घटेको छ, एकजना युवक चाहिँ जुन किसिमबाट धारिलो हतियार प्रहार गरेर मारियो भन्ने खालको कुराहरू, त्यसको समाचार सुन्ने बित्तिकै आमा जो छ आमाको पनि मृत्यु भएको भन्ने एकदम दुःखद खबर आएको छ। दिपकजी, यो किसिमको सामाजिक घटनाहरू, विकृतिहरू अथवा चाहिँ हत्या हिंसाहरू बढ्दै गरेको घटनालाई कसरी लिइराख्नु भएको छ तपाईँले?
पहिलो कुरा देश अत्यन्तै बिरामी छ भन्ने प्रसङ्गबाट तपाईँले सुरु गर्नुभयो। साँच्चीकै देश बिरामी छ, देश अत्यन्तै सङ्कटमा छ र देशले एउटा खालको गम्भीर प्रकारको निकास खोजिराखेको छ।
हजुर
जेनजी आन्दोलन पश्चात 2/3 मत दिएर शक्तिशाली सरकार निर्माण भयो। तर सरकार कस्तो भयो भन्दा हाम्रो चाहिँ मन्दिरको मूर्तिभन्दा पनि सरकार चाहिँ ठुलो भयो, सरकार भगवान जस्तो भयो, सरकार जनताले चाहँदाखेरि देख्न नपाउने भयो, खोपीको देउता भयो।
हजुर, खोपीको देउतै हो उसो भए होइन,
सरकार छामेर पनि नभेटिने, हेरेर पनि नदेखिने, सुँग्दा पनि थाहा नपाउने र नेपाली जनताले सरकार कहाँ छ भनेर थाहै नपाउने प्रकारको सरकार भूमिगत जस्तो भयो।
नदेखिने हो
आज देशमा व्यापक रूपमा दुर्घटनाहरू घटिरहेको छ। शङ्खमूलमा एउटा युवकको होस्टेलभित्रै मृत्यु भएको छ होइन, र मृत्यु भएको खबरले आफ्नै आमाको समेत मृत्यु भएको छ भने तपाईँको त्यस्तो दुर्घटना कसैलाई नपरोस् भन्न चाहन्छु होइन।
एकदमै हो,
यस्ता प्रकारका दुर्घटनाहरू भइराखेका छन्। तर प्रधानमन्त्रीज्यू चाहिँ रमाइलो गर्नको निम्ति यति बेला मुस्ताङमा हुनुहुन्छ भन्दा हामीलाई कति दुख्छ क्या।
एकदम हो, हजुर हजुर हो।
देशमा दिनको दर्जनौँ मान्छेहरू मरिराखेका छन्, मान्छेहरू आत्मदाह गरिराखेका छन्, तर प्रधानमन्त्रीज्यू चाहिँ रमाइलो गर्नको निम्ति मुस्ताङ जानुहुन्छ भनेपछि होइन, यो देशको प्रधानमन्त्रीले उहाँको
मुस्ताङ त विशेष काममा जानुभएको होला नि त, यो समस्याभन्दा अझ राम्रो, अझ त देशको लागि केही काम गर्दैछ भन्ने हिसाबले जानुभएको होला।
हो प्रधानमन्त्रीज्यूको विशेष भेटघाट होला के होला, तर आफ्नो ठाउँमा छ। तर प्रधानमन्त्रीज्यू मुस्ताङमा जुन प्रकारको रमाइलो गरिराख्नु भएको छ, मुस्ताङमा जुन प्रकारको उहाँले चाहिँ आराम गरिराख्नु भएको छ, त्यो ठिकै छ, देशको निम्ति होला के होला होइन। तर कुरा के हो भन्दा देशमा आज दुधे बालक सिमारामा 3 वर्षीय बालिकाको मृत्यु भएको छ, जसको चाहिँ भर्खर तपाईँको चाहिँ राम्रो के नराम्रो के, बाबुआमाको, आफ्नो मान्छेको, पराईको भन्ने थाहा नहुने बालकको दिनदाडै मृत्यु भएको छ होइन।
एकदम हो,
आज यो सहरमा, यो गाउँमा, यो देशमा मान्छे कोही पनि सुरक्षित छैन होइन। आफ्नै आफन्तबाट कतिखेर मारिने हो, आफ्नै मान्छेबाट कतिखेर हत्यामा पर्ने हो होइन। मान्छे अत्यन्तै क्रिटिकल अवस्थाबाट गुज्रेको छ र आफ्नै आफन्त देख्दाखेरि डरै डरै भाग्न परेको छ, तर्सी तर्सी भाग्न परेको छ।
एकदम हो,
र शङ्खमूलको घटनाले झन् के देखायो भन्दा होस्टेलहरू पछिल्लो चरणमा अस्ति मात्रै एउटा चाहिँ छात्रालाई पुरै दुर्व्यवहार गरेर
एकदम फर्काएको भिडियो आइरहेको थियो त्यहाँ होस्टेल सञ्चालकले दुर्व्यवहार।
खानेकुरामा किरा राखिदिएको र किरासहित भात खान सक्दैन नि मान्छेले होइन, किरा भएको भात नखाएको भनेर होस्टेलवालाले ती छात्रालाई पुरै दुर्व्यवहार गरिराखेको थियो होइन।
एकदम हो, धम्क्याएको भिडियोहरू हामीले सार्वजनिक भएको देखिरहेको छौँ।
त्यस कारणले तपाईँको आज फेरि तपाईँको चाहिँ होस्टेलमा तपाईँको चाहिँ एउटा किशोरको मृत्यु हुन्छ र उसको परिवारको आमाको समेत मृत्यु हुन्छ भनेपछि उसको परिवारमा कति ठुलो चाहिँ समस्या बितेको छ होइन।
हजुर हो,
त्यो परिवारलाई, त्यो गाउँलाई, त्यो टोललाई होइन कति ठुलो शोक परेको छ भन्दा आज न सरकारलाई मतलब छ, न चाहिँ तपाईँको प्रधानमन्त्रीलाई मतलब छ, न गृहमन्त्रीलाई मतलब छ होइन। सबैजना अहिले चाहिँ के त भन्दा एउटा अन्यलताको समय गुजारिराखेका छन्, नागरिकदेखि सरकारदेखि होइन।
हजुर,
हिजो लगेर चाहिँ 3 वर्षीय बालिकाको बाबुआमालाई लगेर वार्ता गर्ने काम भयो, त्यहाँ 3वटा निर्णयहरू गरेका छन्।
एकदम हो, हजुर हो, विशेष सुरक्षा समिति
एउटा चाहिँ शालिग बनाइदिने भनेका छन्, एउटा चाहिँ तपाईँको उहाँको चाहिँ एउटा चाहिँ समिति बनाइएको छ, त्यो घटनालाई चाहिँ उचित छानबिन गरेर उचित क्षतिपूर्ति दिने भनेर एउटा समिति बनाइएको छ होइन। र यस्ता प्रकारको घटना हुन नदिनको निम्ति अथवा चाहिँ कानुन
होइन, त्यो समितिबाट तपाईँको कानुनलाई पनि अब त्यहाँ चाहिँ अध्ययन गर्ने, संशोधन गर्ने भन्ने कुराहरू भएको छ।
संशोधन गर्न सकिन्छ भनेर त्यो आश्वासन मात्रै हो। यो सरकारको दम छैन कि संविधान संशोधन गर्ने, यो सरकारको आँट छैन। यहाँ चाहिँ केसम्म चाहिँ आश्वासन दियो भने संविधान संशोधन गरेर हामी चाहिँ फाँसीसम्म जान सक्नेसम्मको आश्वासन चाहिँ के त भन्दा नेपाली जनतालाई दियो हैन। यो चाहिँ के
अनि संशोधनै गर्ने भए त तपाईँको चाहिँ डाइरेक्ट भनौँ न चाहिँ विधानसभाबाट अथवा सदनबाट गर्नुपर्ने कुरा हो नि।
हो,
कहाँको यो होइन समिति बनाएको छ विभिन्न किसिम हो।
सदनबाट गर्नुपर्ने हो, प्रधानमन्त्रीको स्टेटमेन्ट आउनुपर्ने हो, प्रधानमन्त्रीको उपस्थितिमा एउटा खालको जिम्मेवार छलफल गर्नुपर्ने हो। दुई तिनवटा मन्त्रीहरूले बसेर ललिपप दिएर हैन, गृहमन्त्री भैँमा बस्नु भएको छ, कानुन मन्त्री सोफामा चाहिँ त्यो बस्नु भएको छ, हो पुरै टी सर्ट लाएर कि सर्ट लाएर के लाएर भुइँमा बस्नुभयो र पुरा पीडितलाई चाहिँ चेयरमा राख्नुभयो, उहाँ भुइँमा बस्नु, भुइँमा बसेर चाहिँ के छ, गृहमन्त्री पनि चटकै खालको हुनुहुँदो रहेछ कि।
एकदम हो। केही समय अगाडि उहाँ चिटिक्क परेर ड्रेस लाएर बस्नु भएको थियो, एकछिनपछि फेरि भुइँमा बसेको। त्यही त।
ऋषि धमालले अस्ति चुनाव उठ्ने बेलामा तराईमा जुन खालको नाटक गर्नुभएको थियो, अहिलेको गृहमन्त्री सुदन गुरुङ हाम्रै उमेरको हुनुहुन्छ, म उहाँलाई अत्यन्तै रेस्पेक्ट गर्छु होइन।
एकदम हो।
तर कुरा के हो भन्दा तपाईँको काम गर्ने शैली अथवा हुडहुडी अत्यन्तै राम्रो छ क्या, तर तपाईँहरूले जुन सरकार निर्माण गर्नुभयो त्यो पृष्ठभूमि राम्रो थिएन।
हजुर हजुर।
जसले सरकार बनायो तपाईँहरूलाई जे गर्नको निम्ति त्यहाँ पठाइएको छ त्यो उद्देश्य नै गलत थियो।
संविधानको धारा उल्लेख गरेर मृत्युदण्डको सजाय तोक्न मिल्दैन, बनाउन मिल्दैन भनेर उहाँले स्ट्याटस लेख्नुभयो, भावुक सन्देश छोड्नुभयो नि
हो, मिल्दैन। पहिला पुराना दलका नेताहरूलाई चाहिँ फाँसी दे कि फाँसी दे भनेर भनेको त उहाँहरूले हो नि त, सडकमा फाँसी दिनुहोस् भने सिद्ध्याउँछ भनेर भनेको हो नि त होइन।
उहाँहरू नि हो।
अनि अहिले आएर गोली नि अर्कैले हान्दो रहेछ, निर्णय पनि अर्कैले गर्दो रहेछ, हामी त सिग्नेचर गर्ने र रमिता हेर्ने अनि कोट लाएर चट्ट टेलिभिजनमा चाहिँ आफ्नो कुरा राख्ने मात्रै हाम्रो भूमिका रहेछ भन्ने कुरो त भर्खर थाहा पाउनु भयो नि त उहाँले होइन।
एकदम हो। हजुर हो।
भन्दा उहाँले चाहिँ पोलिटिकल रूपमा उहाँहरू निकै पछाडि हुनुहुन्छ।
होइन, उहाँले राजीनामा दिने बेलामा भन्दा केही समय अगाडि त हामी कानुन पढ्नुपर्ने रहेछ, कानुन सबभन्दा ठुलो कुरो रहेछ, म सिक्दैछु, अध्ययन गर्दैछु भन्नुभएको थियो त्यो बेलामा। अहिले अध्ययन गर्ने फुर्सद नपाएको अवस्था हो।
देशमा दुर्घटना चलेको छ, आत्मदाह चलेको छ, सबै चाहिँ तपाईँको उद्योग धन्दा तहसनहस भएको छ, तपाईँको चाहिँ रेमिट्यान्स पठाउने युवाहरू यति बेला चाहिँ बिच्किएका छन् होइन। देश ठुलो दुर्घटनातर्फ अगाडि बढिरहेको छ। प्रधानमन्त्री घुम्न गइरहनु भएको छ, गृहमन्त्रीको जिम्मामा सबै थोक लाउनु भएको छ, गृहमन्त्री थेग्न सकिरहनु भएको छैन, बिचरा कोसिस गरिरहनु भएको छ, थेग्न सक्नु भएको छैन होइन। त्यो सबै हिसाबले हेर्दा के छ भन्दा देशमा निकै ठुलो दुर्घटना हुँदैछ होइन। त्यसमा सुदन गुरुङ, सोभिता गौतम, भयभरको हाम्रो पूर्वाधार मन्त्रीहरू लगायत सबै मान्छे एउटा बनाउनको निम्ति गर्नुपर्छ भनेर लागिरहेका छन्, तर उहाँहरूसँग मेसो छैन।
हजुर हजुर।
अलिअलि थाहा पाएको प्रधानमन्त्री घुम्न जानु भएको छ होइन। अब प्रधानमन्त्रीले के भन्नुभएको छ रासोपाको चाहिँ महाधिवेशनमा भने हामीलाई चाहिँ सल्लाह सुझाव चाहिँदैन, हामी त एक्सप्रेस वेको गाडी हो, कसैले सिकाउनु पर्दैन भन्नु हो नि त।
हजुर हो।
गगन थापाहरूले सुझाव दिँदा, बाबुराम भट्टराईहरूले सुझाव दिँदाखेरि, सिके राउतले सुझाव दिँदाखेरि होइन, हामीलाई चाहिँ कसैले सिकाउनु पर्दैन भनेर प्रधानमन्त्रीले कटाक्ष गर्नुभएको छ होइन।
भनिसक्नु भएको हो।
र गृहमन्त्री के भन्नुहुन्छ भने सबको हिसाब गर्छौँ हामी, सबलाई चिनेका छौँ, देखाएको छौँ भन्नुहुन्छ होइन। त्यो सबै कुरा हेर्दाखेरि के छ भन्दा अहिले केटाकेटीले सरकार चलाएका छन्, केटाकेटीले सरकार चलाएका छन् हाम्रा
अनि हरेक समस्यामा तपाईँको वार्ता वार्ता भनेको छ, टोली गठन गरेको छ, वार्ता गरेको छ, बुँदा टिपेको छ होइन, वार्ता टोली मक्ख परेको छ, फेरि सडकमा आएको छ।
हो
यो कस्तो खालको सोलुसन समाधान हो यो राज्यको?
होइन। अहिलेको सरकारले गोलचक्करको खेती गर्यो, घुमीफिरी रुम्जाटार भने जस्तै तपाईँको घटना घट्छ, घटनाको फेरि वार्ता टोली बनाउँछ, घटनाको समाधान गर्छु भन्छ।
अध्ययन टोली भन्छन् फेरि।
सुनसरीको घटना सेलाएको छैन, त्यो बिउतिँदैछ। मलाई साइबर केस लागे पनि लागोस्, मलाई मतलब छैन, तर बिउतिँदैछ सुनसरीको घटना।
हजुर हजुर।
किन भन्दा उहाँहरू हिन्दू राज्य ल्याउने भनेर दुर्गा प्रसाईसँग लुकामारी खेलिरहनु भयो होइन। त्यस कारण सुनसरीको घटना बिउतिँदैछ,
दुर्गा प्रसाईको कुराकानी गर्दा दुर्गा प्रसाईको समूहसँग पनि सरकारले वार्ता बसेको छ। त्यति बेला लगभग 12वटा बुँदामा सहमति भएको छ।
बसेको छ।
जुन हिन्दू अधिराज्यको कुराकानी पहिलो बुँदामा उठाउनु भएको थियो, त्यो विषयमा कुनै पनि त्यसको चाहिँ माग सम्बोधन गरेको छैन
त्यो हजारौँ लघुवित्त पीडित र सहकारी पीडितहरूले दुर्गा प्रसाईको राजा ल्याउनलाई होइन, दुर्गा प्रसाईको हिन्दू राज्य ल्याउनलाई होइन, तपाईँको चाहिँ काठमाडौँ आएर यो चाहिँ चिसो भुइँमा होइन सुतेका हुन् भन्दा दुर्गा प्रसाईको टोलीसँग वार्ता गर्नु भनेको लघुवित्त पीडित र सहकारी पीडितहरूप्रति, मिटर ब्याज पीडितहरूप्रति धोका हो।
ल्याउनको लागि। एकदम हो।
यसको निम्ति भोलि ठुलो बवन्डर हुनसक्छ होइन। भोलि फेरि दर्जनौँ मान्छेले आत्मदाह गर्न सक्छ।
ए भनेपछि दुर्गा समूहसँग सरकारले वार्ता गर्नु त्यो आफैमा गलत छ।
धोका हो, नेपाली जनताप्रति धोका हो। त्यो चाहिँ तराईका मिटर ब्याजी पीडितहरूप्रति धोका हो। राज्यले त्यसलाई सच्याउनुपर्छ। दुर्गा प्रसाईले ठेक्का लिएका छैनन्, दुर्गा प्रसाई त्यसका ठेकेदार होइनन्। हो, दुर्गा प्रसाई मिडियामा ल्याए, उनले छलफल गरे, ठिक छ, त्यो सकारात्मक छ, तर दुर्गा प्रसाईको टाउको देखाएर मिटर ब्याजीहरूप्रति धोका गर्न पाइँदैन। खबरदार, यो सरकारले हेक्का राखोस्। ती मिटर ब्याजी पीडितहरूले, लघुवित्त पीडितहरूले दर्जनौँले आत्मदाह गरे भने यो सरकारले थेक्न सक्दैन। हामीले भनेका छौँ पटक पटक, भुइँ मान्छेको पक्षमा भनेको सरकार आज सुकुम्बासीहरूलाई दिनदिनै मारिरहेको छ।
एकदम हो,
दिनको एकजनाको त डरले सुकुम्बासीहरू मरिरहेका छन्।
आत्महत्या गरिरहेछन् हो।
सरकार रमाइलो गरिरहेको छ, सरकार प्राडो गाडीमा घुमिरहेको छ, फर्चुनरमा घुमिरहेको छ, करोडौँको गाडीमा आज घुम्दै जाँदा उहाँले देख्नुभयो नि मुस्ताङको बाटो कस्तो छ, म्याग्दीको बाटो कस्तो छ, पहिरो पन्छाउनु पर्यो।
एकदम हो। उहाँ जाँदै गर्दा बिच बाटोमा तपाईँको पहिरो गएको अवस्था छ, हेर्नुहोस् त। प्रकृतिले पनि साथ दिएन भन्ने खालको कुरा पनि आयो नि त दिपकजी।
आज जनता पहिरो पन्छाएर हिँड्नु परेको छ, जनतालाई ढुङ्गाले किचेर मारिरहेको छ, हैन, जनता यात्रामा दुर्घटनामा मरिरहेका छन्, नेपालको सडकहरूको हालत बेहाल छ, हैन। यो सबै कुरामा सरकारको ध्यान जाओस् र सरकारले जो केटाकेटीपना देखाइराखेको छ, अपरिपक्वता देखाइराखेको छ, संविधानसँग पौठे जोरी खेल्न खोजिराखेको छ, जसको पिँदै छैन, जसको जरा छैन, सैद्धान्तिक मूल्य मान्यता छैन, हैन, सिद्धान्तबाट पूर्ण रूपमा विमुख छ, हैन, जसको कुनै औकात छैन, औचित्य छैन, हैन।
हजुर
जसले यो सरकार निर्माण भयो त्यसको पृष्ठभूमि सबै कुरा हेर्दाखेरि सरकार के छ भन्दा पुरै चाहिँ तपाईँको कतिखेर चिलीमा जान्छ भूकम्प, चिलीमा जापानमा कतिखेर भूकम्प आउँछ भनेर हैरान हुन्छ कि आज चिलीको जापानको भूकम्प जस्तो भइरहेको सरकार कतिखेर चिप्लिने हो भन्ने भइरहेको छ कि सरकारको ठेगान छैन, हैन।
एकदम हो, एकदम
त्यस्तो अवस्थाबाट सरकार गुज्रिराखेको छ भने सरकारले खबरदार, यो लाखौँ मान्छेहरूको चाहिँ हजारौँ मान्छेहरूको बलिदानले चाहिँ सृजित संविधान हो, यो माथि चाहिँ जोक गर्ने, मजाक गर्ने, आफ्नो मतदातासँग मजाक गर्ने तपाईँलाई अधिकार छ, तर नेपाल देशमाथि, संविधानमाथि, हैन, हाम्रो सार्वभौम सत्तामाथि जोक गर्ने अधिकार तपाईँलाई छैन नि गृहमन्त्रीज्यू।
एकदम हो। दिपकजी, जस्तो भनौँ न अहिले आम सर्वसाधारणदेखि लिएर हरेकको मनमा प्रश्न उठेको एकदमै जघन्य अपराध गर्ने व्यक्तिहरूलाई फाँसीको सजाय हुनुपर्छ भन्ने चौतर्फी सबै ठाउँमा माग छ। सम्भवतः जनमत सङ्ग्रह गर्ने हो भने भोट अथवा बहुमत नै त्यो पक्षमा आउन सक्छ, होइन? यसो भन्दै गर्दा नि यो सरकारले कानुन संशोधन गर्न सक्दैन, त्यो खालको कानुन ल्याउन सक्दैन भन्ने बहस चलेको छ क्या।
हो,
के लाग्छ तपाईँलाई खासमा?
76जना मार्न उस्काउनेहरूलाई फाँसी गर्न सक्छ त सरकारले?
सक्दैन
सरकार दुविधामा छ। गृहमन्त्रीले कुरा बुझेर निषेध छ भन्नुभयो नि त, धारै खुलाएर भन्नुभयो नि गृहमन्त्रीले, धारै खुलाएर यो धारामा फाँसीको कानुन बनाउनु निषेध छ भन्नुभयो नि, होइन?
ए सरकार? एकदम हो,
किन भन्नुभयो भन्दा गृहमन्त्रीले भनेको कुरामा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। किन त्यस्तो भन्नुभयो भन्दा तपाईँको 76जना मार्न उस्काउनेहरूलाई पनि फाँसी हुनसक्छ नि त भोलि।
एकदम एकदम साँच्चीकै तपाईँले भने जस्तो बलात्कार, जघन्य अपराध होइन, अथवा दङ्ग भड्काउने, यो सबैलाई हुन सक्छ नि त फाँसी त।
76जना मार्ने कुरा सानो कुरा होइन। हो हो, सबैलाई हुनसक्छ। त्यो 76जना मार्नेहरू, मार्न उस्काउनेहरू, मार्नको निम्ति स्ट्याटस लेख्नेहरू सबभन्दा पहिलो घेरामा पर्न सक्छ, होइन? त्यस कारण हामीले भनेको कुरा के हो भन्दा यो देशमा तपाईँहरू साँच्चीकै मुलुक बनाउन चाहनुहुन्छ भने मैले पटक पटक भनेको छु, भक्तपुरको दुईजना बालक अपहरण केसमा लगेर इन्काउन्टर गरिरहेको थियो क्या।
गरेको थियो।
अहिले गर्न मिल्छ कि इन्काउन्टर?
हजुर हजुर हो हो,
अहिले गर्न मिल्छ। दुई तिहाईको सरकार छ, प्रहरी सबै आफ्नो हातमा छ, न्यायालय आफ्नो हातमा छ, अख्तियार आफ्नो हातमा छ, मानवाधिकार आफ्नो हातमा छ।
त्यही त हो,
मानवाधिकार थुरथुर बनाएर राखेको छ प्रधानमन्त्रीले। भनेपछि इन्काउन्टर गर्न मिल्छ नि। 3 वर्षीय बालिकालाई कसले बलात्कार गरेको भन्ने कुरा पुष्टि भयो नि, त्यसलाई लर त्यही चाहिँ बालिकाको लास भएको ठाउँमा लर गोली हान्न मिल्छ।
एकदम हो। हजुर।
गुन्डागर्दीको नाममा, तस्करीको नाममा गोली हान्न मिल्छ भने बलात्कारीलाई गोली हान्न मिल्दैन?
तर अहिले तपाईँको समाएर जस्तो कानुनी कटघरमा गइसकेपछि ती कुराहरू त गर्न फेरि सम्भव हुन्छ होला नि त।
मिल्छ, भाग्यो भनेर गर्न मिल्छ नि त, हल्ला गरेर गर्न मिल्दैन। मैले अहिले जे मिडियामा बोलिरहेको छु नि त्यसरी गर्न मिल्दैन। प्रहरीको आफ्नो तरिका हुन्छ, होइन, कानुनको आफ्नो तरिका हुन्छ, तरिका मिलाएर यो देशमा जे पनि गर्न मिल्छ, जे पनि गर्न मिल्छ।
एकदम हो। कि त तपाईँको भनौँ न केही समय अगाडि इन्डियामा जुन किसिमबाट चाहिँ एकजनाको सामूहिक रूपमा होइन रेप हुँदाखेरि हो त्यो बेलामा तपाईँको चाहिँ अब लगभग अब त्यहाँ 20-25 जनालाई सडकमा छोडेर पब्लिक कारवाही गरेको थियो के।
हो, पशु चिकित्सकको बलात्कारपछि हत्या भएको थियो। हो, पब्लिक कारवाही पनि गरेको थियो। अर्को 4जनालाई लाइन राखेर इन्काउन्टर पनि हालेको थियो कि।
अनि हो
पशु चिकित्सकमाथि बलात्कार पछि हत्या भएको घटनामा 4जनालाई राखेर लाइन राखेर तपाईँको चाहिँ इन्काउन्टर गरेको थियो इन्डियन पुलिसले, होइन?
एकदम हो
यदि नेपालमा पनि इन्काउन्टरको प्र्याक्टिस छ, हामीले जे भने नि मानव अधिकारमा उहाँहरूले भाग्दा भाग्दै प्रहरीले आक्रमण गर्दा गर्दै हाने भने नि इन्काउन्टर गरिएकै हो क्या, होइन?
एकदम हो, हजुर हो हो
इन्काउन्टर गर्ने नेपालमा प्रावधान छ। 3 वर्षीय बच्चालाई माथि बलात्कारपछि हत्या गर्ने त्यो अपराधीलाई इन्काउन्टर हुनु पर्यो। हाम्रो माग त्यति हो, इन्काउन्टर हुनु पर्यो। यही चोकामा ल्याएर लखाटेर इन्काउन्टर गरे नि हुन्छ क्या, कुरो हुँदैन।
हजुर
के भयो भन्दा घटना अनुसन्धान गर्न भनेर लिएर हिँडेको थियौँ, होइन? कहाँ हो भनेर यसले चाहिँ गलत ठाउँमा लोकेसन लग्यो, त्यहाँनिर लाँदा लाँदै चाहिँ यो भाग्न खोज्यो, यसले प्रहरीमाथि जवाफी कारवाही गर्यो, त्यही भएर यसलाई हान्यो भनेर भन्न मिल्छ। नेपालमा त्यतिसम्म कानुन छ होइन। त्यहाँमाथि त्यसको लागि गृहमन्त्री बलियो हुनुपर्छ।
हजुर, हो।
अब अहिलेको गृहमन्त्रीले त विभिन्न आरोप छ बिचरा होइन, अब टिओबीको चाहिँ नाइकेदेखि लिएर विभिन्न कुराको आरोप छ, त्यही भएर उहाँलाई त्यो कुराहरूको प्रेसर पनि छ।
अब तपाईँको एक हिसाबले सिधा सिधा भन्दाखेरि नि यो तिनवटा बुँदामा सहमति गरेपछि गरिमाका बुवा आमाले मन धान्न सक्ने अवस्था हो
मन धान्न सक्ने र उहाँहरूको छोरीको मृत्यु भएको छ, त्यो कुरा उहाँहरू बाँचुन्जेल त्यो कुराको चाहिँ भरण हुँदैन, त्यो कुरा खड्की नै रहन्छ, त्यो कुराको परिपूर्ति कहिले पनि हुँदैन।
जीवनभर, होइन? हो।
तर कुरा के हो भन्दा उहाँहरूले मन बुझाउने बाटो बिचरा सोझा बाबुआमालाई शालिग बनाइदिन्छु भनेर उहाँहरूले ललिपप दिनुभएको छ।
एकदम हो।
यसलाई भन्छ इमोसनल ब्ल्याकमेल। आज सरकार पनि इमोसनल ब्ल्याकमेलमा छ क्या।
त्यही त अचम्म कुरा, तपाईँको यो शालिग बनाउने कुरा चाहिँ घुसैहाल्ने जहाँ पनि, होइन?
सामाजिक सञ्जाल र मिडियाले होइन, मिडियाले अनि जनताले अरूले चाहिँ इमोसनल ब्ल्याकमेल गरे भन्ने थियो नेताहरूले होइन, सरकारले वैधानिक रूपमा इमोसनल ब्ल्याकमेलको खेल सुरु गर्यो।
हजुर हजुर। अनि जेन्जीको पनि शालिग त बनिसक्यो होला नि त दिपकजी।
जेन्जीको शालिग किन भन्ने, जेन्जीको आन्दोलनै हाइज्याक भइसक्यो। जेन्जी अगुवालाई नै गृहमन्त्री ठिक पार्छ, यो फलानु फलानु हो, जेन्जी चाहिँ यो काम छैन भनेर भनिसक्नुभयो होइन। त्यो सबै हिसाबले हेर्दा के हो भन्दा पानी बाँड्नेहरूको हातमा सरकार छ, पानी बाँड्न आएकाहरूले सरकार बनाएका छन् होइन।
हजुर हजुर।
अब तिनले पानी बाँड्न मात्रै सक्छन् क्या बिचरा। देशको यो चाहिँ परिस्थितिलाई, यो सिचुएसनलाई पाइला पाइलामा बम छ अहिले, सिचुएसन यो छ, पाइला पाइलामा जनता चाहिँ विस्फोट हुने तयारीमा छ।
समस्याको समाधान गर्न सक्दैन।
जनताको आक्रोशको लेभल हिजो जेन्जी आन्दोलनभन्दा 10 गुणा बढिसकेको छ। अनि यो कुरा विस्फोट भयो भने कसले थेक्न सक्छ?
पार्टीका सभापति के गर्दै हुनुहुन्छ यतिखेर, के गरिराख्नु भएको छ, उहाँको भूमिका कसरी हेरिराख्नु भएको छ त?
पार्टीको सभापतिले पार्टी बनाइराख्नु भएको छ, प्रधानमन्त्रीको लात छोप्नलाई प्रधानमन्त्रीले गरेका सबै गल्तीको ढाकछोप गरिरहनु भएको थियो। अब आजित हुनु भएर प्रधानमन्त्रीका कित्ताका मान्छेलाई केन्द्रीय समितिमा मात्र राखेर होइन उहाँले औकातमा ल्याइसक्नु भएको छ, तिमीहरूको औकात यो हो भनेर।
हजुर एकदम। हजुर हजुर हो
अनि अर्को कुरा के छ भन्दा केही मान्छेहरू चाहिँ जस्तो राजसभाभित्रका केही अब अल्पज्ञानी भनौँ के भनौँ होइन, ती मान्छेहरू चाहिँ 3 वर्षीय अबोध बालिकाको मुद्दा छोडेर, सिस्टोलको समस्या छ ठिक हो, तर 3 वर्षीय बालिकाको मुद्दा छोडेर ध्यान भड्काउनको लागि सिस्टोलको कुरा उठाएर बसेका छन्।
एकदम। हजुर हजुर हो हो। ए फोहोर मैला कुरा त्यहाँबाट उठ्न थाल्यो हो र?
3 वर्षीय बालिकाको घटनालाई डाइभर्ट गर्नको निम्ति, ध्यान भड्काउनको निम्ति सिस्टोलको चाहिँ घटना हिजो 2 घन्टा गाडी बन्द गरियो।
हजुर हजुर एकदम।
2 घन्टा गाडी किन बन्द गरियो भन्दा 3 वर्षीय बालिकाको कुरा संसदमा उठाउनुपर्छ भनेर। ती महिला सांसदलाई यदि साँच्चीकै देशको माया थियो, साँच्चीकै तपाईँको चाहिँ बालिकाको माया थियो भने, जनताको माया थियो भने त्यो स्ट्याटस लेखेर हुन्छ, सदनमा उहाँले उठाउनु भयो त्यो 3 वर्षीय अबोध बालिका मार्नेलाई के सजाय हुन्छ सभामुखज्यू भनेर भन्नुभयो?
तर स्ट्याटस त लेख्नुभयो नि त उहाँले।
भन्नु भएन होइन। त्यस कारणले गर्दा
तर उहाँको एरियाको हिसाबले, उहाँको क्षेत्रको हिसाबले धादिङको त राम्रै आवाज उठाएको भन्ने आशिकाको यतिखेर चौतर्फी तारिफ पनि भइरहेछ नि त दिपकजी।
उहाँको सरकारले अघिल्लो पटक आत्मदाहलाई डाइभर्ट गर्नको लागि तपाईँको गाडी तेर्स्यायो होइन। अहिले तपाईँको चाहिँ 3 वर्षीय बालिकाको घटनालाई डाइभर्ट गर्नको लागि आइजिपी काण्ड र फोहोर मैला काण्ड उठायो। फोहोर मैला काण्ड त हामी पनि उठाइरहेछौँ, फोहोर मैला काण्ड त हामी दीर्घकालीन रूपमा उठाउँछौँ।
ए त्यो दुवै काण्ड।
फोहोर मैला काण्डलाई त हामी एउटा आन्दोलनको विषय नै बनाउँदैछौँ, तर उहाँले क्षणिक स्वार्थको लागि र केही सीमित पपुल्यारिटीको निम्ति होइन 3 वर्षीय बालिकाको केस नउठाएर होइन त्यसलाई चाहिँ डाइभर्ट गर्ने गरी उहाँले चाहिँ सिस्टरको केस उठाउनु भयो। त्यो भएर सरासर म त चिन्छु ती महिला सांसदसँग म निकै नजिकबाट सहकार्य गरेको छु होइन, तर उहाँलाई प्रयोग गरियो।
महिला संसदको तपाईँले भने जस्तो महिला संसदको भूमिका हो कि अथवा पार्टीबाट नै यो कुराहरू चाहिँ डिजाइन गर्दैछ के हो? यो स्पष्ट पारिदिनुहोस् न अलिकति।
पार्टीबाट भएको डिजाइनमा महिला सांसद प्रयोग हुनुभयो। मेरो अत्यन्तै आत्मीय दिदी हुनुहुन्छ, म उहाँलाई एकदम दशमलव जोडेर चाहिँ सम्मान पनि गर्छु, तर उहाँलाई प्रयोग गर्ने काम गरियो। उहाँ हलुका हुनुहुन्छ,
ए जसले जे भने नि मानिदिने।
उहाँको नियत सफा छ तर स्वभाव गलत छ होइन। तब स्वभाव त चिडियाखानामा राख्नुपर्ने खालको छ होइन। त्यस कारणले गर्दा ती महिला सांसद जो मेरो आदरणीय दिदी हुनुहुन्छ उहाँलाई प्रयोग गरेर सिस्टोलको काण्ड उठाउने काम गर्यो।
हजुर हजुर
सिस्टोलमा समस्या छ हामीलाई थाहा छ, सिस्टोलको जनताको मनोभावनामा माथि नै खेल्ने काम गरियो क्या।
एकदम।
अनि 2 घन्टा रोकेर त्यहाँ सिस्टोलको जनताको समस्या समाधान भयो त। हामी त सिस्टोलका जनतालाई माइतीघर मण्डलामा सँगै राखेर भोक हडताल बस्ने तयारीमा छौँ, हामी त विद्रोह गर्ने तयारीमा छौँ।
हजुर
सिस्टोलका जनताको चाहिँ आज बिहे हुँदैन तपाईँको चाहिँ होइन, सिस्टोलका जनतालाई प्रत्येक घरमा क्यान्सर लागेको छ होइन।
हजुर हो एकदम।
त्यो माथि चाहिँ महिला सांसद हाम्रो आदरणीय दिदीलाई प्रयोग गरेर, आशिका तामाङलाई प्रयोग गरेर तपाईँको चाहिँ होइन यो 3 वर्षीय बालिकाको घटना चाहिँ डाइभर्ट गर्ने काम गर्यो होइन। त्यस कारणले गर्दा मेरो आग्रह सरकारलाई समग्रमा के हो भने तपाईँको सरकारले चाहिँ अहिले भएका गम्भीर प्रकारको घटनाहरूलाई सिरियसली लियोस् होइन।
हजुर हजुर।
देशमा ठुलो आन्दोलन नहोस्, ठुलो दुर्घटना नहोस् होइन। देशमा शान्ति अमन चाहिएन। अहिले सारा जेनजीले, सारा नेपाली जनताले होइन तपाईँको पत्कर खन्या जसरी भोट खन्याएका चाहिँ सरकारलाई होइन, युवा सरकार, हाम्रो उमेरको सरकारलाई तपाईँको चाहिँ सारा नेपाली जनताले साथ दिएका छन्। त्यो साथ समर्थन पाए अनुसार काम गर्नु पर्यो सरकारले।
होइन, तपाईँको यो चाहिँ कामहरू हुँदै गर्दाखेरि जस्तो भनौँ न, यति बेला चाहिँ विशेष गरेर खगेन्द्र सुनुवारको विषयमा तपाईँले पनि धेरै अन्तर्वार्तामा धेरै कुराहरू राखिराख्नु भएको छ। यो कुरा राख्दै गर्दा नि अब विशेष गरी सोसल मिडियामा कमेन्टहरू थामी नसक्नु, हेरी नसक्नु, खगेन्द्रजीको चौतर्फी तारिफ गर्नेहरू पनि त्यत्तिकै भेटेको अवस्था देखियो होइन।
हो,
कसरी हेरिराख्नु भएको छ दिपकजी यो?
खगेन्द्रजीको तारिफ र विरोधको विषय होइन। तपाईँको जसरी उहाँले आइजीलाई ब्लेमिङ गर्न खोज्नुभयो होइन, तपाईँको चाहिँ आइजिबी साहबले व्यक्तिगत रूपमा चाहिँ गोजीबाट निकालेर खर्च गरे जस्तो व्यवहार गर्नुभयो नि, गृह सचिवलाई चाहिँ भर्खर आरोप लागिसकेको अपराधी जस्तो गर्नुभयो होइन।
हजुर हजुर।
तर कुरा के छ भन्दा त्यहाँ चाहिँ कम्पनी होला, टेन्डर आह्वान गरे होला, वैधानिक रूपमा गरे होला नि, कुन कम्पनीले गरेको, कति क्वालिटी बिग्रियो, के बिग्रियो होइन, त्यसको प्रमाणसहित उहाँले चाहिँ मुद्दा हाल्न पऱ्यो नि त।
एकदम।
अरूलाई भन्नुभएको छ नि, उतै पर अदालत छ, त्यहाँ गएर मुद्दा हाल भन्नुभयो नि, त्यस्तै मुद्दा हाल्न सक्नु पऱ्यो नि त उहाँले। आइजीलाई कठघरामा उभ्याएर चोर जस्तो व्यवहार गर्ने हैसियत छ उहाँको होइन। पटक पटक उहाँ काभ्रेको 50,000 धरौटीमा चाहिँ निस्किनु भएको मान्छे हो, सुर्खेतको फरार अपराधी हो, तपाईँको न्यायाधीशलाई दिउँसै चाहिँ जगल्टामा समातेर चाहिँ घिसार्छु भन्ने मान्छे हो होइन। र तपाईँको चाहिँ दलित आन्दोलन गर्छु भनेर, दलित सेना चाहिँ बनाउँछु भनेर करोडौँ रुपियाँ चाहिँ ठगेर खाएको मान्छे हो होइन। त्यो चाहिँ एउटा बजारमा हिँड्ने एउटा सुकुल गुन्डा जस्तो व्यवहार देखाएर सांसद भएका मान्छे हुन् होइन। अहिले डिप्रेसनमा गएर ऊ
कतिपय तपाईँको दलितहरू नै तपाईँको चाहिँ अब खगेन्द्र सुनुवार त भगवानै जस्तो गरी कमेन्ट हान्न थालेका छ नि त अहिले।
होइन न, अहिले क्षणिकलाई उहाँले अत्यन्तै मिठो बोल्नु भएको छ होइन, अत्यन्तै भगवान् जस्तो आफूलाई प्रस्तुत गर्न खोज्नु भएको छ। तर कालान्तरमा उहाँ दलित समुदायको निम्ति विष हुनुहुन्छ। उहाँ सांसद भइकन कति दलितले चाहिँ न्याय पाए भन्ने कुराको हिसाब किताब गरौँ होइन। तपाईँको अहिलेको चाहिँ सदनमा एउटा सीतावादीलाई मन्त्री बनाएर एउटा टालटुल गर्ने कोसिस हो, ल त यो सरकारले गृहमन्त्री बनाओस् न दलितलाई होइन, रक्षा मन्त्री बनाओस् न त खाली छ, बालेन शाहको टाउकोमा छैन रक्षा मन्त्री, एउटा दलितले दिए हुन्न, यही खगेन्द्र चिम्बाङजीलाई बनाइदिए हुन्न, यो चिडियाखाना बस्नु सट्टा त्यो रक्षा मन्त्रालयमा बस्न पाए खुसी हुन्छ होला नि बिचरा।
त्यही त हो। त्यस्तो त मधेसका छोरा पनि प्रधानमन्त्री भयो, के मधेसको जनताले तपाईँको चाहिँ सुख पाए त?
अनि पाएनन्, छठ पछाडि कुट्ने कुरा छ मधेसमा।
अनि हो।
मधेसमा प्रधानमन्त्री मात्रै होइन, रासोपाको नेतालाई खोजी खोजी मधेसमा कुट्ने कुरा छ छठपछि। त्यो अमरेश कुमारको नेतृत्वमा हुन्छ त्यो, रासोपाकै असन्तुष्ट नेताको नेतृत्वमा तपाईँको चाहिँ मधेसमा छठ पछाडि रासोपाको नेताहरूलाई लाइन लाएर कुट्ने कुरा छ।
हजुर हजुर। प्रधानमन्त्री नै भने पनि बने पनि अब खासै हुनेवाला चाहिँ केही पनि देखेन उसो भए।
छैन छैन, तपाईँको काला आयो नि गोरा आयो नि केही हुनेवाला छैन। हामीले पटक पटक भनेका छौँ, बिरालो कालो होस् कि खैरो होस् मतलब भएन, मुसा मार्न सक्नु पर्यो क्या होइन। बिरालोको कलर खोज्ने होइन नि। नेपाली जनताले के बुझेका छैनन् भने साउथ मुभीमा जस्तो भगवान् आएर होइन, कोही हिरो आएर सर्लक्क हाम्रो लाइफ स्टाइल चेन्ज गरिदिन्छ भन्नेमा नेपाली जनता छन् क्या होइन। तर जनताले के बुझ्नु पर्यो भने तपाईँ हाम्रै सङ्घर्षबाट सबै कुरा हुने हो, तपाईँ हामीले नै गर्ने हो, जनताबाटै सबै कुरा हुने हो।
हजुर।
समाज बने, टोल बने, गाउँ बने होइन, जिल्ला बने बल्ल देश बन्छ भन्ने कुरा सबैले बुझ्नु पर्यो क्या। जनता सबैभन्दा ठुलो चाहिँ रमिता अहिले यति बेला जनता भयो कि जनता एकदम हलुका भयो, जसलाई पनि सपोर्ट गर्ने भयो होइन। दुर्गा प्रसाई आयो, दुर्गा प्रसाई ठिक जस्तो लाग्छ, बालेन आयो, बालेन ठिक जस्तो लाग्छ होइन, अर्कै ठिक लाग्छ जस्तो लाग्छ।
हर्का साम्पाङ आयो, हर्कै ठिक जस्तो लाग्ने।
भनेपछि हामी चाहिँ के भयो भने जादुगरको चाहिँ दर्शक भयौँ क्या। अब नेपाली जनताले देश बनाउने हो भने देश निकै ठुलो सङ्कटमा छ, देश निकै ठुलो अप्ठ्यारोमा छ, देशलाई एउटा मुक्ति दिने हो भने नयाँ ढङ्गले सोच्नु पर्यो। र देश बनाउने हो भने को राष्ट्रघातीहरू हो, को सिंहदरबार जलाउनेहरू हो, को हुन्छ नि तपाईँको चाहिँ के हो, सबै कुरा बुझ्नु जरुरी छ। यति ठुलो दुई तिहाई मत पाएका युवा प्रधानमन्त्रीलाई आज असफल बनाउने खेल हुँदैछ कि अथवा उहाँ आफै असफलताको बाटोमा जानुभएको छ, यो त अनुसन्धान हुनु पऱ्यो नि त।
बाटोतिर गइराख्नु भएको छ।
जनताले यति कुरा त बुझिदिनु पऱ्यो नि।
अब गृहमन्त्रीज्यू त तपाईँको चाहिँ अब सबै संवाद गर्ने, सिधा जनतासँग अब संवाद गर्ने, हरेक क्वेसनको उत्तर दिने भनेर चाहिँ अब प्रोग्रामै तय गर्नु भएको छ। उहाँ सिधा सिधा जनतासँग प्रस्तुत हुँदै हुनुहुन्छ नि अब।
यसो गृहमन्त्रीज्यूको अत्यन्तै राम्रो छ चाहिँ सोच होइन। मैले भने युवा भएको हिसाबले उहाँ अत्यन्तै अनेस्ट हुनुहुन्छ क्या, उहाँ र त्यो हाम्रो आशिका तामाङ एउटै हुनुहुन्छ क्या, सोच असाध्यै राम्रो छ होइन।
हजुर।
बिचरा भुत्लो भाङ केही पनि आइडिया छैन, अब के गर्नुहुन्छ, आइडिया छैन नि त। म कानुन सिक्दैछु भन्नुभएको थियो नि अस्ति होइन, सिक्दै त हुनुहुन्छ अनि के गर्नु त, सिकेको मान्छेलाई अलिक बढी गर भन्नु त भएन नि।
हजुर, हो हो। सल्लाहकार त होला नि त।
सल्लाहकार त त्यो त सल्लाहकार त झन् केही पनि नजानेका छन् नि। सल्लाहकार त के छ भन्दा तपाईँको चाहिँ सुनले भन्दा लसुनले भन्ने खालको छन् सल्लाहकार होइन। त्यो भएर सल्लाहकारले त बदनामै गर्छन्। सल्लाहकार भन्ने कुरा न हिजोको प्रचण्ड केपी ओली सेरेका राम्रा थिए, न अहिलेका राम्रा छन् क्या। सल्लाहकारको काम भने त उचाल्ने हो नि त, तपाईँ त खत्रै हो भन्ने हो के अन्तिमसम्म भने के। जहाज डुबिसक्दा पनि तपाईँ त माथि नै हुनुहुन्छ, तपाईँ बराबर त कोही पनि छैन भनेर उचाल्ने काम सल्लाहकारको हो। सल्लाहकार धेरै राख्यो, धेरै बिरालो भयो भने के गर्छ, मुसा मार्छ?
मार्दैन।
मार्दैन नि। हो, त्यस्तै धेरै सल्लाहकार राख्यो भने केही पनि काम हुँदैन। अहिलेको गृहमन्त्रीज्यूले धेरै कोसिस गर्नुभएको छ अरूको तुलनामा क्या, प्रधानमन्त्रीज्यूको तुलनामा पनि गृहमन्त्रीज्यूले कोसिस गर्नुभएको छ।
तर हात लागि सुन्न छ नि त, रिजल्ट खासै छैन।
निष्कर्ष त राम्रो आउन्न नि, किनकि उहाँहरूसँग अनुभव पनि छैन। मैले भने नि एउटा घाउ उपचार गर्ने भनेर होइन, घाउ एउटा छ, एउटा शल्यक्रिया गर्नु 10वटा शल्यक्रिया गरेर छोडेपछि के हुन्छ?
एकदम हो।
शल्यक्रिया त गरिरहनु भएको छ, शल्यक्रिया यहाँ गर्नुभएको, त्यहाँ गर्नुभएको, कोसिस गर्नुभएको छ, तर 10वटा शल्यक्रिया गरेर छोडेपछि के हुन्छ, निष्कर्ष के आउँछ भन्दा शरीर त मर्छ नि।
हजुर हो।
हो, तर आज के त घाउ एउटा छ, शल्यक्रिया 10वटा गर्नुभएको छ, 10 ठाउँमा चिर्नु भएको छ, तर त्यसको निष्कर्ष आएको छैन, त्यसको समाधान आएको छैन। त्यही भएर गृहमन्त्रीज्यूलाई मेरो सुझाव छ होइन, मेरो चाहिँ एकदम सम्मान पनि छ, तर तपाईँलाई एकदम हटली मेरो सुझाव के छ भने तपाईँ ठुलो रेसमा हुनुहुन्छ, तपाईँ ठुलो यात्रामा हुनुहुन्छ, तपाईँले निकै ठुलो जोखिम उठाइरहनु भएको छ, प्रधानमन्त्रीले भन्दा माथि उठाइरहनु भएको, किनकि तपाईँ नै प्रधानमन्त्री बन्ने लाइनमा
तर भोलि गएर तपाईँले भने जस्तो उहाँ सफल भयो भने त प्रधानमन्त्री उहाँ हुन सक्छ भन्ने कुरा पनि छ नि।
सफल असफल होइन, उहाँलाई नै प्रधानमन्त्री बनाउने गरी विषय अगाडि बढिसकेको छ क्या।
ए हजुर।
तपाईँको टेस्टिङ पनि हो, परीक्षण पनि हो, तर तपाईँसँग राजनीतिक अनुभव कमीको कारणले तपाईँलाई धेरै कुराहरू जटिलता भएको छ होइन। अनुभव भएको मान्छेले 100 जनाको काम गर्छ भने अनुभव नभएको मान्छेले 10 जना काम गर्न सक्दैन होइन। त्यस कारणले गर्दाखेरि तपाईँले धेरै कुराहरू संवेदनशील ढङ्गबाट उठाउन खोजिरहनु भएको छ। तपाईँ जनजातिको छोरो नेपालको इतिहासमा पहिलोपटक गृहमन्त्री बन्नुभएको थियो, राम्रो पक्ष हो होइन, राम्रो पक्ष हो।
हजुर हजुर,
अहिले हामी यो चोगाउँको चाहिँ एकदम तामाङ समुदायको उद्गम स्थलमा बसेर उ गर्दैछौँ। तपाईँको एउटा जनजाति समुदायको मान्छे गृहमन्त्री बनाएको कुरा असाध्यै राम्रो कुरा हो होइन, तर कुरा के छ भने त्यसलाई इम्प्लिमेन्ट त गर्नु पऱ्यो नि त होइन, त्यसलाई चाहिँ राम्रो डेलिभरी त दिनु पऱ्यो नि त होइन।
एकदम हो। एकदम हो,
गृहमन्त्रीको रूपमा त एउटा हैसियतपूर्ण काम त गर्नु पऱ्यो नि त होइन। कोसिस तपाईँको असाध्यै राम्रो छ तपाईँले, तर तपाईँको आसेपासे छ नि, तपाईँको त्यो एउटा ओजस्वी थापा कि के भन्ने बुङ्गोले गरेर प्रहरीलाई ठेल्दै थियो बिचरा सुकुम्बासीको उसमा गएर होइन।
एकदम
त्यस्ता बुङ्गाहरू परिचालन नगर्नुहोस् क्या, हिजोकाहरू किन सिद्ध्याएन, त्यही गरेर सिद्ध्याएनन्।
हो।
सिक्नु पऱ्यो नि त, दुश्मनबाट त सिक्नु पऱ्यो,
कि सरकारी तर्फबाट जिम्मेवारी दिनु पर्यो होइन।
दिनु पऱ्यो।
दिपकजी, जस्तो भनौँ न, यति बेला सोसल मिडियामा एउटा व्यापक ट्रायल गरिरहेछ, छिट्टै नै पूर्व प्रधानमन्त्री एकजना विशेष ठुलो माछा नै पक्राउ गर्दैछ भन्ने खालको हल्ला फिजाइरहेछ। यो मिडिया ट्रायल हो कि यो सरकारले गर्न खोजेको हो कि कसलाई पक्राउ गर्दैछ, के छ सूचना अहिले खास?
शेरबहादुर देउवालाई पक्राउ गर्नुपर्छ भनेर व्यापक जनताभाव सिर्जना गर्ने कोसिस गर्नुभएको छ, त्यो सम्भव छैन। किनकि उहाँहरूले रातो कार्पेट ओछ्याएर बोलाएको सिंहदरबारबाट, के अरे सिङ्गापुरबाट होइन, रातो कार्पेट ओछ्याएर बोलाएको हो।
हजुर हजुर।
र सिङ्गो गगन थापा काङ्ग्रेस सिद्धिँदैछ, शेरबहादुर देउवाको काङ्ग्रेसले आधिकारिकता पाउँदैछ। त्यसो भए शेरबहादुर देउवालाई समात्न सक्ने कुरा भएन मलाई लाग्छ है, मेबी अनुमानको हिसाबले
होइन, कतै शेरबहादुर देउवालाई समातेर गगनलाई फेरि इस्टाब्लिस गर्ने।
होइन, त्यो कोसिस त हुन्छ, तर शेरबहादुरलाई समाउन सक्दैनन्। तर मेरो अनुमानमा अलिकति कमजोर, अलिकति अप्ठ्यारामा परेको भने यति बेला माधव नेपाल भन्ने मान्छे चाहिँ अप्ठ्यारा छन्, किनकि उहाँलाई काभ्रेको त्यो स्काउटको के को जग्गाको मुद्दा छ होइन, पतञ्जलीको कुरा छ होइन।
हजुर हजुर। त्यो छ, पतञ्जलीको कुराहरू पनि जोडिया छ।
त्यो सबै हिसाबले चाहिँ तपाईँको माधव कुमार नेपाल चाहिँ डेन्जर जोनमा छन् कि भनेर सन्देश प्रवाह गर्न शङ्काको छ।
शङ्काको सुई चाहिँ घुमाइराख्नु भएको छ।
किनकि अब झलनाथ खनाललाई सर्पकाण्ड भने, तर झलनाथ खनालको सर्पकाण्ड त्यो भाइरल मात्रै गरे हो, झलनाथ खनालको सर्पकाण्डमा बजेट विनियोजनै भएको छैन होइन, त्यसको चाहिँ तपाईँको बजेट कार्यान्वयनै भएको छैन होइन, बजेट कार्यान्वयन नभइसम्म, बजेट खर्च नभइसम्म त्यो पक्राउ गर्ने भन्ने हुन्न क्या।
हजुर हजुर। हजुर हजुर।
त्यो 70 करोडको हल्ला फिजा जस्तै हुन्छ नि त। त्यो भएर चाहिँ मलाई लाग्छ माधव कुमार नेपाललाई सायद पक्राउ गर्न सक्छ सरकारले, सम्भावना त्यो हेर्दै जाऊँ, जाम्ला।
सम्भावना खैर के हुन्छ हेर्दै जाउँ होइन, फेरि छलफल गर्दै जाउँला। दिपकजी, महत्त्वपूर्ण समय दिनुभयो, संवाद गर्नुभयो, अलिकति प्राकृतिक अप्ठ्यारो पनि छ, हामी जटिलता छ। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।